के सोचेको गाडी बनिँदैन होला भनेर होइन, तपाईँहरूले त्यो सोच्नु हुँदैन होइन। गाडी बनियो त, कस्तो लाग्यो तपाईँहरूलाई?
हेलो सबैजनालाई, मेरो जति पनि फलोवर्स हुनुहुन्छ, जति पनि भ्युवर्स हुनुहुन्छ, उहाँहरू सबैजनालाई एकदम गुड मर्निङ है। न्यानो न्यानो स्वागत छ मेरो भ्लगमा है। र साथै जति पनि मेरो न्यू फलोवर्सहरू हुन्छ, जति पनि भ्युवर्सहरू हुन्छ है, उहाँहरूलाई एकदम अझै भ्युवर्सहरूलाई झन् म अझै है मेरो उसलाई के भन्छ फलोवर्स एकदम कम्ती भइरहेको छ। तपाईँहरूले दया गरी कृपया गरी मसँग जोडिदिनुहोस् होला है। र फलो पनि गरिदिनु होला, साथसाथै सेयर पनि एकदम गरिदिनु होला है। र आजभोलि तपाईँहरूले एकदम मेरो भ्लग एकदम मन पराइराखिदिनु भएको छ है। जति पनि भ्युवर्सहरू हुन्छ, जति पनि फलोवर्सहरू हुन्छ, उहाँहरू सबैजनाले है मन पराइराखिदिनु भएको छ। र आउँदो दिनहरूमा अझै तपाईँहरूले अझै मन पराइदिनु हुन्छ होला भनेर अझै ठुलो आशा पनि राखेको छु, साँचेको छु है। यो चाहिँ साथीको गाडी अस्ति बिग्रेको, चुङथाङ हामीसँगै गएको, 2 हप्ता भयो यहाँ राखेको। यो चाहिँ यहाँभित्र चाहिँ सामान छ है, सिमेन्ट छ। र यो चाहिँ सामान चाहिँ माथि चुङथाङ लिएर गएको र बिग्रेर चाहिँ यस्तो अवस्थामा छ। र यो गाडीको काठ चाहिँ म गरिरहेको छु यहाँनिर फिलहाल चाहिँ है। र यस्तो भइरहेको छ, यो के भन्नु अब जङ्गल बिचमा छ। अब हेर्नुहोस् न, यता पनि जङ्गल छ होइन। अब यहाँबाट गयो भने तल फिदाङ पुग्छ, फिदाङ पुल पुग्छ। र यता गयो भने चाहिँ लाचा लाचुङ, अब सट्टै जानु पऱ्यो। यहाँबाट पनि नभनेको पनि करिब पनि तपाईँको कम्ती भनेको पनि यहाँबाट 70हरू होला होइन, 55, 50, 60हरू होला यहाँबाट। त्यो चाहिँ याद भएन, म चाहिँ एकैताल मात्रै गएको उकालो र अहिले फिलहाल चाहिँ गएको छुइनँ है। र यो गाडी चाहिँ बन्यो भने चाहिँ लिएर जानुपर्ने, देख्नुहुन्छ नि पछाडि गाडी त्यो बनिन्छ होला। आज फिटर लिएर आउँदैछ र यो हाम्रो के भन्छ सुरज ल्याउनु गएको छ। यो चाहिँ के होला भन्दा चाहिँ आँप है, हेर्नुहोस् है, जङ्गली आँप। बोट चाहिँ यस्तो हुँदो रहेछ, हेर्नुहोस् त, जङ्गली आँपको यो अलिक लामो लामो पत्ता हुँदो रहेछ है। यो चाहिँ हाम्रोतिर चाहिँ मासिसक्यो, यो आँप यहाँ चाहिँ रहेछ। हेर्नुहोस् न, बिहान यहाँनिर उयोहरू आएको थियो, के भन्छ बाँदरहरू आएको थियो है। पुरा बाँदरहरू पनि पुरा लाग्दो रहेछ यहाँनिर। फुल्दै पनि रहेछ ऊ त्यतिर, हेर्नुहोस् ल। तर यहाँबाट चाहिँ देख्दैन, मेरो अलिक क्यामेरा ठिक छैन कि, त्यही भएर। स्याक्टिस भित्रै गएर चाहिँ कस्तो हुँदो रहेछ टेस्ट गर्नु मन लाग्यो कि। मिठो। ए, गाडी यस्तो भएछ थाहा न। यो चाहिँ के होला भनेर तपाईँहरू सोच्नु हुँदै होला। यो चाहिँ पेट्रोल, गाडीले हावा तान्यो भने है, यो पनि हाल्नु पर्दो रहेछ। र यो चाहिँ राखिरहेको, यो लगाएर पनि काम चाहिँ ट्याक्कै गरेन। आज फिटर आउँदैछ है। र आज गाडी बन्यो भने चाहिँ तपाईँहरूलाई उकालो मजाले माथिको भ्यूहरू देखाउने छु है। र हेर्दै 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 जानुहोस् होला तपाईँहरू। कस्तो लाग्दैछ हेर्नुहोस्, नरेश दादा हो। गाडीको ड्राइभर चाहिँ उहाँ हो, हाम्रो कम्पनीको एकदम उहाँ चाहिँ सिनियर, एकदम के भन्नु अब क्लोज। उहाँ चाहिँ पिएम हो भने हामी चाहिँ अब एमएलए पदसम्म हो, उहाँ चाहिँ पिएम हुनुहुन्छ, हामी भन्दा पनि एकदम टप लेभल। उहाँले गाडी साडी बिग्रिँदा चाहिँ धन्न उसले फिटर काम पनि गर्छ र चाहिँ दुःख सुख यताउति। हिजो प्रज्वलको गाडी बिग्रिएको थियो, उसले यताउति गरेर लिएर गयो। अब कहाँसम्म पुगेको छ थाहा छैन, अहिले भरे देखाउने छु तपाईँहरूलाई। र एकदम गाडी चाहिँ तगडा भएर गएको उकालो।
चलो, क्याबिन अब श्री गणेश।
अब मेरो चाहिँ क्याबिन उठाउने काम पर्यो।
श्री गणेशाय नमः। कोई सामान तो अंदर में नहीं है ना?
नहीं, नहीं, ब्याट्री छ नरेश दा। ल, अब उठाउनु बेला भयो। अब हेरौँ नरेश दाले आज बनाइन्छ भने चाहिँ ठुलो आशा राखेको छु।
आके रखा है।
हँ?
रील का सेट तो पूरा है इसमें।
अरे, यो पूजनको।
हाँ, तो ठीक है।
हाँ, चलाइए ना।
चलाएगा। वाह।
सब रेन्ज है त। डायल, उयो। ए, यहाँनिर जिम हुँदैछ यहाँ, हेर्नुहोस्, यसरी उठ्छ है। ड्राइभर लाइफ भन्छ कि अब नानी हो।
त्यो कम्पनीको लागि गएर।
मेरो प्यारो प्यारो भाइहरूलाई भन्न चाहन्छु, ड्राइभर चाहिँ नहुनु है। जो पनि पढेर म ड्राइभर गर्छु भन्छ नि, बेकार जिन्दगी।
दबाई।
पढेर त कन्दामा तारा लगाउनुहोस् तपाईँहरू।
दोकानतिर पनि दबाई पाउँछ, इमर्जेन्सी दबाई राखिरहेको।
ड्राइभर काम चाहिँ नसिक्नुहोस् तपाईँहरू कृपया गरी, बहुत गाह्रो। बरु फिटर काम सिक्नुहोस्, यसरी ल्याउनु पनि जान्नुहुन्छ तल तल। ए, फिटर काम गर्नु सिक्नुहोस् बरु, ड्राइभर चाहिँ। गाडी चाहिँ के भएको रहेछ भनेर तपाईँहरूको मनमा खुल्तुल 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 भइरहेको होला। गाडी चाहिँ यस्तो भइरहेछ, यहाँ हेर्नुहोस् न, इन्जिनको प्रब्लम भएर चाहिँ, इन्जिनको प्रब्लम त कि इन्जेक्टरको प्रब्लम भएर चाहिँ मिस्त्री आउँदै फर्किँदै जाँदै भइसकिसक्यो। यो खेपसँग तपाईँको 4 साल भइसकिसक्यो।
म त बोल्दै पछि रिस उठ्छ कि। यसरी सफा गर्दैछु त्यहाँनिर। आज चाहिँ भगवान् होस् भनेर चाहिँ प्रार्थना गरिरहेको छु।
के सोचेको गाडी बनिँदैन होला भनेर होइन, तपाईँहरूले त्यो सोच्नु हुँदैन होइन, गाडी बनियो त। कस्तो लाग्यो तपाईँहरूलाई?
गाडी बन्यो, बाफ्रे। राम्रो हेरौँ है। नरेश भैयालाई एकदम धेरै धेरै धन्यवाद। जसको पनि गाडीहरू बिग्रेको छ, आज नरेश भैया उकालो आउँदैछ, तपाईँहरू एकदम चेकचाक गराइहाल्नु होला। उहाँको कन्ट्याक्ट नम्बर आयो यहाँ तपाईँहरूलाई अहिले भरे लास्टमा छोडिदिन्छु, एकदम फोन गरेर सम्पर्क गर्नु होला, उहाँसँग बातहरू गर्नु होला। ल त बाबा, हामी पनि हिँडेको यहाँबाट।
बिस्तारो जानु प्रजल।
हो।
प्रजललाई भन्नु खोइ।
बिस्तारै जानु अरे, बिस्तारै।
बिस्तारो बिस्तारो जानु कि।
ल तब अब चाहिँ लागेको है।
हडबड के बुझ्यौ?
ए बेलुकाको तमझम सुरु भयो है। मसला भात पकाएर रेडी, गुन्द्रुकको सब्जी। इस, यहाँ हेर्नुहोस् भेन्डी छ, के भन्छ बैगुन, सिमी काटेर एकदम रेडी। ए सामान र गाडी चाहिँ के भयो, उहाँ पुग्यो कि पुगेन भने तपाईँहरूलाई इच्छुकता भइरहेको होला। च्याम्मै जानु सकेन, किन भन्दाखेरि यहाँ हेर्नुहोस् है, ए यो र यो अघि भाँच्यो है, यो अन्त यो अघि भाँचिरहेको छ। एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा नटले मात्रै यहाँनिर आइपुग्यो भाइ। फेरि यहीँ बसाएको अर्को पुलको छेउमा आएर चाहिँ अलिकति अहिले चाहिँ उज्यालोमा आएर बसाइ भएको छ। र हिजोसम्म चाहिँ दुईजना थियो, आज त म एक्लै भइरहेछ। अब यहाँ हेर्नुहोस् न, अन्त ड्राइभर लाइफ चाहिँ कहाँबाट चाहिँ राम्रो लाइफ देख्नुभयो तपाईँहरू भन्नुहोस् त। तपाईँहरू है कमेन्ट गरेर फटाफट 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 भन्नुहोस् है। र अहिलेसम्म जो जतिले हेर्नु हुँदैछ है उहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद। र साथै लाइक कमेन्ट सब्सक्राइब र फलो चाहिँ एकदमसँगले तपाईँहरूले मन आन्तरिक हृदयबाट गरिदिनुहोस् होला है। र जति पनि मेरो के अरे भ्लगलाई फलो गरेर फेरि अनफलो गर्नुहुन्छ नि उहाँहरूलाई पनि एकदम आन्तरिक हृदयबाट दिवस लिम्बूको तर्फबाट चाहिँ एकदम उहाँहरूलाई पनि एकदम धन्यवाद भन्न चाहन्छु है। र साथै नेक्स्ट भ्लग जस्तै यो भ्लग पनि एकदम मजाले मन पराइदिनुहोस् होला है। र यसो भन्दै सबैजनालाई बाई बाई। नेक्स्ट भ्लगमा फेरि चमत्कार तरिकाले आउनेछु। अहिले यहाँनिर नेट नचलेको अवस्थामा अब के गरेर चाहिँ बस्नुपर्ने आज सोच्दैमा परिरहेको छु म चाहिँ है। र यसो भन्दै सबैजनालाई बाई बाई।